मानौँ कि मैले एक तला घर बनाउँदैछु भने त्यसको इनिसियलदेखि फाइनल डिजाइनसम्म हामीले वर्किङ स्ट्रेस मेथड प्रयोग गरेर कसरी बनाउन सक्छौँ भन्ने बारे मैले एउटा ब्रिफली जानकारी दिन आइरहेको छु होइन। जस्तो कि वर्किङ स्ट्रेस मेथड भन्ने पहिला बुझौँ होइन। जस्तै वर्किङ स्ट्रेस मेथड भनेको जहिले पनि स्ट्रेन स्ट्रेन रिलेसनसिप, त्यो लिनियर रिलेसनसिप भएको ठाउँसम्म मात्र कन्सिडर गरेर डिजाइन गरिन्छ। अब यसमा सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने यसमा फ्याक्टर अफ सेफ्टी भन्ने टर्म आउँछ होइन। जस्तै फ्याक्टर अफ सेफ्टी भनेको एउटा सर्टेन भ्यालु हो। जस्तो कि हाम्रो कङ्क्रिटको लागि 3 लिइन्छ भने स्टिलको लागि 1.78 देखि 1.80 सम्म लिइन्छ होइन। त्यो भ्यालु भनेको के हो भने त्यसको कुनै पनि मेटेरियलको अनसर्टेन्टी प्रपर्टी, कुनै फलहरू, कमजोरीहरू हुन सक्छन् होइन। त्यसलाई चाहिँ मिनिमाइज गर्नुको लागि त्यो भ्यालुहरू लिएको हो। जस्तै यसमा एउटा हामी एनालोजी प्रयोग गर्न सक्छौँ। जस्तो कि मानिलिउँ म 50 केजीको भारी बोक्न सक्छु भने जस्तै यसरी एजम्सन गरिन्छ कि जस्तै मैले चाहिँ एक तिहाई मात्र, 50को एक तिहाई भनेको 12.5 केजी मात्र भारी बोक्न सक्छु भन्ने एजम्सन गरिन्छ। त्यसको मतलब एउटा फ्याक्टर, जस्तै मैले 12.5 केजी भारी मात्र बोक्नुको अर्थ के हो भने त्यसमा एउटा सेफ्टी त अपनायो नि होइन। त्यसले गर्दा के गर्यो भने म चाहिँ थाक्ने अथवा म फेलर हुने चान्सेस कम भयो नि। त्यस्तै हामीले चाहिँ यदि हामीले one storey two storey building जति पनि बनाइरहेछौँ भने कुनै पनि एउटा स्ट्रक्चरको आफ्नै सेल्फ लोड त हुन्छ। सेल्फ लोड सँगसँगै के हुन्छ भने अर्थक्वेक लोड अथवा विन्ड लोड, धेरै टाइपको लोडहरू त हुन्छन्, लाइभ लोडहरू हुन्छन्। त्यो लोडलाई जस्तै यदि हामीले के एउटा यस्तो एजम्सन गर्छौँ अथवा फ्याक्टर सेफ्टी भने जस्तै मानौँ कुनै पनि मेटेरियलले अब उसको यदि जस्तै 10 टन लोड धान्न सक्छ भने यसरी एजम्सन गरिन्छ कि मानौँ त्यसले 3.33 मात्र लोड धान्न सक्छ भन्ने हिसाबले त्यसरी एउटा फ्याक्टर अफ सेफ्टी अपनाइन्छ। त्यसरी यसरी गरिन्छ। अब हामीले सुरुमा कसरी गर्ने भन्ने कुरा डिस्क्राइब गरौँ त। जस्तो कि सुरुमा इनिसियल प्लानिङ र डाटा कलेक्सन भन्ने एउटा फेज हुन्छ क्या। त्यो फेजमा के हुन्छ भने हामीले जस्तो हामीले स्ट्रक्चर कहाँ बनाउँदैछ भन्ने कुरा त्यहाँनिर मेन कुरा हुन्छ क्या। जस्तै त्यसमा जस्तै हामीले त्यहाँको सोइल टाइपहरू, सोइलको नेचरहरू, सोइलको बियरिङ क्यापासिटी कति छ, त्यो कुरा थाहा पाउनुपर्छ। अर्को कुरा हामीसँग के भने एउटा प्रिलिमिनरी ड्रइङ क्या, हामीले सुरुमा एउटा कन्सेप्चुअल ड्रइङ हुन्छ नि, हाम्रो यस्तो यस्तो हुन्छ भने जस्तै यहाँ हाम्रो वाल यति तलाको अथवा यति कोठे घर यताउति भनेर हामीले सुरुमा प्रिलिमिनरी ड्रइङ हुन्छ होइन। त्यो भइसकेपछि हामीले दुईवटा कुरा गरिसकेपछि बल्ल हामीले एउटा लोड क्यालकुलेसन गर्छौँ। त्यो लोड क्यालकुलेसन हामीले डेड लोड, लाइभ लोड, त्यसै इन्भाइरोमेन्ट लोडहरू हामीले क्यालकुलेसन गर्छौँ। त्यसपछि हाम्रो लास्ट स्टेप भनेको जस्तै डब्लुएसएम मेथडबाट हामीले के भन्छ, मेटेरियलको प्रपर्टिजबाट हामीले एउटा पर्मिसिबल स्ट्रेस भन्छौँ क्या। एलाउएबल स्ट्रेस भनेको हामीले एउटा कुनै पनि एउटा मेटेरियललाई कति लोडसम्म धान्छ भन्ने एउटा कुराको एउटा उ गर्छौँ होइन, एउटा सुनिश्चितता गर्छौँ होइन। त्यो सुनिश्चितता गरेपछि के हुन्छ भने हामीले एउटा सेक्सन एनालाइसिस गर्छौँ क्या। जस्तै सेक्सन एनालाइसिस कुनै पनि बिम अथवा स्ल्याबको bending moment, shear force and डिफ्लेक्सनहरू चाहिँ हामीले फाइन्ड आउट गर्छौँ होइन। त्यो फाइन्ड आउट गरेपछि एउटा कोलुमबाट हामीले कोलुमको लागि एक्जियल लोड होइन, त्यसै बेन्डिङ के अरे बेन्डिङ मोमेन्ट जस्तै इसेन्ट्रिसिटी हुन्छ होइन, त्यो कुराहरू फाइन्ड गरिसकेपछि त्यही हामीले एउटा पर्मिसिबल भ्यालु हुन्छ नि, कुनै कुनै मेटेरियलले रेजिस्ट गर्ने पर्मिसिबल भ्यालुलाई आधार मानेर हामीले सेक्सन चाहिँ डिजाइन गर्न सक्छौँ। हामीले यसरी गर्न सक्छौँ। लिमिट स्टेट भनेको जस्तै एउटा दुईवटा स्टेट हुन्छ कि त्यो अल्टिमेट स्टेट भन्छ, एउटा सर्भाइभल स्टेट भन्छ, दुईवटा कुरा फिटेड गर्छ क्या। त्यसमा चाहिँ यसले लिमिट स्टेटमा के हुन्छ भने लिमिट स्टेटमा चाहिँ त्यो उसले चाहिँ अब एउटा स्ट्रेस स्ट्रेनको रिलेसनसिप लिनियर नभएर त्यसमा चाहिँ अब नन लिनियर पनि आउन सक्छ। त्यो कुराहरू छ। आजलाई यति गरौँ।